उनीहरूका कामले गर्दा जेलमा गएका छन्, हामीले जेलमा हालेको होइन, आफ्ना कामले गर्दा जेलमा गएका छन्।
नमस्कार दर्शकवृन्द, पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुरको आदेशलाई सदर गर्दै सर्वोच्च अदालतले उनलाई थुनामै राख्नुपर्ने आदेश दिएसँगै रवि लामिछानेको विषयमा नयाँ सिराबाट बहस प्रारम्भ भएको छ। योभन्दा पहिला जिल्ला अदालतहरूले जुन किसिमले आदेशमा बोलेका थिए, जुन किसिमले धरौटी माग गर्दै गर्दाखेरि जिल्ला अदालतले बोलेका थिए र पूर्वपक्षका लागि थुनामा पठाउँदै गर्दाखेरि तुलसीपुर उच्च अदालतले जसरी बोलेको थियो त्योभन्दा थप प्रष्टताका साथ सर्वोच्च अदालतले बोलेको छ। सर्वोच्च अदालतले जे जस्ता दाबीहरू रवि लामिछानेको पक्षबाट भएका थिए ती सम्पूर्ण दाबीहरू खण्डित भएको बताएको छ र आदेशमा ती कुराहरू प्रष्टताका साथ बोलेको छ सर्वोच्च अदालतले। र यससँगै सर्वोच्च अदालतले रासोपाका समर्थकहरूलाई, रवि लामिछानेका समर्थकहरूलाई अदालतप्रति, न्यायाधीशहरूप्रति अभद्र टीका टिप्पणी नगर्न, अशोभनीय क्रियाकलाप नगर्न समेत चेतावनी दिएको छ।
नारायण बहादुर समेतको जाहेरी रहेको नेपाल सरकार प्रत्यर्थी वादी रहेको मुद्दामा आज मान्य न्यायाधीश डाक्टर नवकुल सुवेदी श्रीमान र मान्य न्यायाधीश श्री बालकृष्ण ढकाल श्रीमानको इजलासबाट जुन आदेश आएको छ, यो आदेशमा 1 करोड 80 लाख रुपियाँ बराबरको सेयर रहेको देखिन्छ। आफूले एमओएको शर्त बमोजिम कम्पनीको 15% सेयर निःशुल्क पाएको भन्ने निजको कथन देखिन्छ। मिति 77/5/10 भएको उक्त एमओएमा यी प्रतिवादीले निःशुल्क 15% सेयर प्राप्त गर्ने शर्त उल्लेख भएको देखिए तापनि निज स्वयंले प्रमाणित गरी आधिकारिक निकायमा पेश गरेको लगानी स्रोत फारममा अन्य व्यवसायको आम्दानी, ऋण, सापटी र पैतृक सम्पत्तिबाट 1 करोड 80 लाख रुपियाँको सेयर लगानी गरेको भन्ने बेहोरा उल्लेख भएको देखिन आएबाट निःशुल्क सेयर प्राप्त गरेको भन्ने निजको भनाई मिसिल सम्पूर्ण प्रमाणबाट समर्थित भएको देखिएन। अपितु निज प्रतिवादीले सोही सेयर लगायत प्रचलित कानुन बमोजिमको कुनै प्रक्रिया पुरा गरेको प्रथम दृष्टिमा देखिन आएन।
यो विषयमा अदालतले थप के बोल्यो बुँदागत रूपमा यहाँहरूले पढिसक्नुभयो, हेरिसक्नुभयो, त्यतातिर हामी लागेनौँ, तर हामी थप तथ्यतर्फ लाग्छौँ। यससँगै प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति आएको छ कि रवि लामिछानेको नाम त उनले लिएनन्, अन्य कुनै व्यक्तिको पनि नाम लिएनन्, तर उनले भनेका छन् अहिले भ्रष्टाचारीहरू, ठगीमा संलग्नहरू जेल जान थालेका छन् र जेल उनीहरू आफ्नै कारणले गएका हुन्, हामीले पठाएका होइनौँ, उनीहरूले गरेका अपराध कर्मको कारणले उनीहरू जेल गएका हुन् भनेर केपी शर्मा ओलीले बोलेका छन्। यससँगै उनले फेरि सरकारको निरन्तरता 14 महिनासम्म आफूले शासन गर्ने, आफूले प्रधानमन्त्री चलाउने र त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने पुरानै राग फेरि एकपटक अलापेका छन् र अहिलेको आफू नेतृत्वको सरकार सुशासन प्रवर्धनका निमित्त कटिबद्ध रहेको समेत उनले बताएका छन्।
एक दुईजना मान्छे मात्रै बिहानै बेलुकै कराइरहेका छन् सरकार ढल्यो ढल्यो भनेर। सरकार ढल्ने होइन। अब 14 महिनापछि मैले राजीनामा गर्छु, त्यसपछि नेपाली कङ्ग्रेसले शेरबहादुर देउवाले नेतृत्व गर्छ। यो स्पष्ट छ, हाम्रो सहमति भएको छ, देउवाजीले नेतृत्व गर्नुहुन्छ, हामी सरकारमा सहभागी रहन्छौँ र चुनाव गराउँछौँ। तर केही मान्छेहरू सरकार बन्न नदिन लागे। सरकार बन्यो भने स्थिरता हुन्छ। स्थिर सरकारले कहीँ भ्रष्टाचार, अनियमितता, कमिसनखोरीका विरुद्ध अभियान थाल्यो भने आफ्नो के होला भन्ने त्रास तिनीहरूमा फैलियो। त्यस त्रासले गर्दा उनीहरू आत्तिएर बरबराउन थाले, बरबराइरहेका छन्। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार भ्रष्टाचारका विरुद्ध शून्य सहनशीलताका साथ कसैको अनुहार नहेरिकन भ्रष्टाचार विरुद्धका अभियान अगाडि लगिरहेको छ। हामी हल्ला होइन, काम गरिरहेका छौँ। तर्सिरहेका छन् तर्सनेहरू। यो सरकार ढाल्न सकिएन भने, यो सरकार कायम रह्यो भने भ्रष्टाचारका कुराहरू उदाङ्गिँदै जानेछन् र कारबाही भोग्नुपर्ने हुन सक्छ, आत्तिएका छन्। हामी कुनै हतार गर्दैनौँ, तर सबै कुरा आफसे आफ सत्तामा आउँदैछ। हामीले हतार गरेको होइन। उनीहरूका कामले गर्दा जेलमा गएका छन्, हामीले जेलमा हालेको होइन। आफ्ना कामले गर्दा जेलमा गएका छन्, आफ्ना क्रियाकलापले गर्दा जेलमा गएका छन्। तपाईँहरूले देख्नुभयो। अब यस देशमा यो 15 गते अरे, यही आउने 15 गते राजालाई सिंहासनमा राख्छन् अरे, घरैमा सिंहासन बनाएर राख। देशको राज सिंहासन भनेको गयो, गइसक्यो। अब देशको राज सिंहासनको कल्पना कस्तो दिमाग होला भनेको।
त्यसै यससँगै अहिलेका गृहमन्त्री रमेश लेखकले दिएको पुरानो अभिव्यक्ति पनि निकै धेरै चर्चामा छ। रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लागिसकेपछि नेपाली काङ्ग्रेसले लामो समयसम्म संसद अवरोध गर्यो, उनको राजीनामा माग्दै र संसदीय छानबिन समितिको माग गर्दै। 2080 साल चैत 6 गते त्यो बेला नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रहेका रमेश लेखकले संसदमा बोलेका थिए। पुराना केही उदाहरणहरू दिएर पुराना मन्त्रीहरूले आफूमाथि प्रश्न उठ्दाखेरि कसरी राजीनामा दिए भन्ने प्रसङ्गसहित उनले रासोपा सभापति समेत रहेका त्यो बेला उपप्रधान तथा गृहमन्त्री रहेका रवि लामिछानेको राजीनामा माग गरेका थिए। अहिलेका गृहमन्त्री त्यो बेलाका काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको उक्त अभिव्यक्ति निकै धेरै चर्चाको विषय बनेको छ।
यस्ता विषयमा मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ, विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ, त्यो पनि यसै संसदको इतिहास। अर्को एउटा कुरा छ, माननीय भरतमोहन अधिकारीजीले अर्थमन्त्रीका रूपमा यहाँ बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ यही संसदमा, त्यो पनि इतिहास छ। माननीय विष्णु पौडेलजीले अर्थ विधेयक, विनियोजन विधेयक बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ, छानबिन भएको छ, त्यो पनि यो संसदको इतिहासमा छ। पछिल्लो पटक माननीय जनार्दन शर्माजीले बजेट प्रस्तुत गर्दा उहाँका माथि प्रश्न उठेको छ, उहाँले राजीनामा गर्नुभएको छ र यहाँ छानबिन समिति गठन भएको छ। यो राजीनामा गर्दा कहिले नेपाली काङ्ग्रेसको सरकार छ, कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको सरकार छ, यो इतिहासमा दर्ज भएका घटना हो। अब एउटा नयाँ विषय प्रवेश गरेको छ।
दर्शकवृन्द, रमेश लेखकको यो अभिव्यक्ति चर्चाको विषय किन बन्यो? रमेश लेखकको यो अभिव्यक्ति चर्चाको विषय यस कारण बनेको छ कि रमेश लेखकको बर्खास्तीको माग गर्दै सर्वोच्च अदालतमा पनि रिट निवेदन परिसकेका छन्। त्यसका अतिरिक्त अहिले विशेष गरेर अध्यागमन विभागका उच्च तहका कर्मचारीहरू तीर्थराज भट्टराई जो त्यहाँका प्रमुख थिए, सहसचिव थिए गृह मन्त्रालयका, उनको प्रत्यक्ष संलग्नता भेटिएको छ। यति मात्रै होइन, गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष संलग्नताको तथ्यहरू त देखिएका छैनन्, त्यो किसिमका प्रमाणहरू त भेटिएका छैनन् र त्यो किसिमको दाबी पनि अहिलेसम्मका लागि कसैले गरेको छैन। तर उनकै सचिवालयमा रहेका व्यक्तिहरूको संलग्नता रहेका प्रमाणहरू भेटिएको अनुसन्धानमा संलग्न अधिकारीहरूले दाबी गर्दै आएका छन्। यद्यपि त्यो अनुसन्धानको विषय हो, अनुसन्धान हुँदै गर्दा तथ्यहरू बाहिर आउँदै गर्लान्, तर दाबी के गरिएको छ भने रमेश लेखकको सचिवालयमा रहेका सचिवालय सदस्यहरूको यो मानव तस्करी र ठगी प्रकरणमा प्रत्यक्ष संलग्नता देखिएको छ, भेटिएको छ। यो विषयमा 14 जनालाई जिम्मेवारीबाट मुक्त गरिसकिएको छ। जिम्मेवारीबाट मुक्त गरिएको विषयलाई पनि शङ्काको दृष्टिले हेरिएको छ। अनुसन्धानमा तानिएका व्यक्तिहरूलाई एकाएक किन सरुवा गरियो, किन जिम्मेवारी खोसियो, थप अनुसन्धान चलिराखेकै सन्दर्भमा र तीर्थराज भट्टराईको सन्दर्भमा उनलाई रातारात किन सरुवा गरियो भन्ने विषय पनि छ। यद्यपि सरुवा गरिएको निर्णय टेबलमा नपुग्दै अख्तियारको टोली अध्यागमन विभाग पुगेर छापा मारेको थियो र टेलिफोन लगायतका केही विद्युतीय सामग्रीहरू बरामद गरेको थियो। बयान लिएर छाडिएको छ, तर तथ्य र प्रमाणहरू सङ्कलन गरेको दाबी गरिएको छ। एक दिनमा 40 लाखसम्म उठाउने गरेको तथ्यहरू सार्वजनिक भएका छन्। भिजिट भिसाको नाममा यहाँबाट युएई साउदी अरब पठाउँदै गर्दाखेरि, युएई र साउदी अरब पठाउँदै गर्दाखेरि 40,000देखि 75,000सम्म प्रति व्यक्ति उठाउने गरिएको र युरोपका देशहरूमा पठाउँदै गर्दाखेरि 4 लाखसम्म प्रति व्यक्ति उठाउने गरेका तथ्यहरू बाहिर आएका छन्। यद्यपि यो जालो अहिलेको गृह प्रशासनसँग मात्रै जोडिएको छैन, योभन्दा पहिला नारायण काजी श्रेष्ठकै पालादेखिका तथ्यहरू अब आउन थालेका छन्। यो विषयमा अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई नारायण काजी श्रेष्ठले आफू गृहमन्त्री हुँदा सरुवा गरेको, जिम्मेवारी खोसेको सम्मका तथ्यहरू आएका छन्। थप कहाँ कहाँसम्म जान्छ यो लहरो तान्दा पहरो गर्जिन्छ भनेको जस्तो अब पहरो गर्जिन दिइन्छ दिइँदैन, अनुसन्धानलाई रोकिन्छ अथवा यो अनुसन्धानलाई निरन्तर रूपमा निर्बाध रूपमा चल्न दिइन्छ, त्यसको त प्रतीक्षा रहनेछ। तर अहिले गृहमन्त्री रमेश लेखकका पुराना अभिव्यक्तिलाई लिएर अहिले उनको राजीनामासम्म माग हुन थालेको छ। दर्शकवृन्द, यो प्रसङ्ग भयो अहिलेका गृहमन्त्रीले पहिलेका गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोपमा उनले राजीनामा दिनुपर्ने भन्दै माग गरेको विषय। दर्शकवृन्द, पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेको विषयमा बोलेका रमेश लेखकका अभिव्यक्तिहरू पछिल्लो समय अलि चर्चामा आए। तर योभन्दा पहिला भने नेपाली काङ्ग्रेसकै महामन्त्री गगन कुमार थापाले संसदमा प्रमाण देखाइदिउँ, प्रमाण देखाइदिउँ भनेर कागज हल्लाएको विषय पनि त्यत्तिकै चर्चामा आएको थियो र कतिपयले अहिले भन्ने गरेका छन् कि गगन कुमार थापाले जुन सशक्तताका साथ पहिला आवाज उठाउने गरेका थिए त्यही सशक्त आवाज अब उठाउँछन् उठाउँदैनन्। पछिल्लो समय जुन किसिमले भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गरेर बाहिर आउँदैछन्, अब यी विषयमा गगन थापाको आवाज सुन्न पाइन्छ पाइँदैन भनेर पनि विशेष गरेर अलि धेरै रासोपा समर्थकहरूले बोल्न थालेका छन्। गगन थापाले के बोलेका थिए एकपटक त्यो पनि सुनौ।
सम्मानित सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्रीले त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिपतिको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँ भएको त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई।
दर्शकवृन्द, फेरि फर्क्यौँ रवि लामिछानेतर्फै। अब रवि लामिछानेको कारागार बसाई कति हुन्छ, उनी थुनामा कति बस्नुपर्छ, त्यसको पनि अब चर्चा हुन थालेको छ, चर्चा हुन आवश्यक पनि छ। अब रवि लामिछानेको मुद्दा ट्रायल कोर्ट अर्थात् मुद्दा प्रारम्भ भएको कोर्ट अर्थात् जिल्ला अदालतहरूमा अगाडि बढ्नेछ।
अहिले जुन रूपन्देही जिल्ला अदालतको मुद्दा हो, रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई 1 करोड धरौटीमा छाडेको थियो। 1 करोड धरौटीमा रिहा भएका रवि लामिछानेको पक्ष सामान्य तारिकमा छाड्नुपर्छ भनेर उच्च अदालत गएको थियो र सरकारी वकिलको कार्यालय होइन उनलाई थुन्नुपर्छ भनेर उच्च अदालत गएको थियो र उच्च अदालतले रवि लामिछानेलाई थुनामै राखेर अनुसन्धान अगाडि बढाउन आदेश दिएको थियो। उक्त आदेशका विरुद्ध रवि लामिछानेको पक्ष सर्वोच्च अदालत आएको थियो र सर्वोच्च अदालतले रवि लामिछाने पक्षको रेट खारेज गरिदिएको छ र उच्च अदालतको आदेश सदर गरिदिएको छ। अब यससँगै रवि लामिछानेको कारागार बसाई कति हुन्छ भनेर चर्चा परिचर्चा हुन थालेको छ। अहिले जिल्ला अदालत रूपन्देहीमा उनको छानबिन भइराखेको छ, बयान लिने कामहरू भइराखेको छ। अब जिल्ला अदालत रूपन्देहीले कहिलेसम्म अनुसन्धान सकाउँछ, त्यसपछि अहिले त आदेश आएको थुनछेक बहसपछि नै रवि लामिछानेको पक्ष सर्वोच्चसम्म पुगेको हो, तर अब फैसला आउँछ। आदेश भनेको अन्तिम हुँदैन, फैसला अन्तिम हुन्छ। उक्त फैसला नआउँदासम्म कम्तीमा रवि लामिछाने अब अन्य जिल्ला अदालतहरू र अन्य उच्च अदालतले छाड्न नै आदेश गरे भने पनि थुनामै बस्नुपर्ने हुन्छ, रूपन्देही जिल्ला अदालतको मुद्दा नटुङ्गिँदासम्म। त्यसपछि उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म आउने विकल्पहरू फेरि खुला हुने नै छन् र रूपन्देही जिल्ला अदालतले पनि छाड्न सक्ने भयो अन्तिम फैसला हुँदै गर्दाखेरि र कम्तीमा त्यहाँको विषय नटुङ्गिँदासम्म अन्यत्र टुङ्गियो भने पनि उनी अब थुनामै बस्नुपर्नेछ। र अन्य जिल्ला अदालतहरूले के गर्छन् र अन्य उच्च अदालतहरूले के गर्छन् त्यसले उनको जेल बसाई अथवा भनौँ थुना बसाई, कारागार बसाई कति लम्बिन्छ त्यसमा पनि निर्भर हुनेछ।